कता हिँड्नुभयो?
म अस्ति काठमाडौँ गएको थिएँ, अनि उहाँ त्यहाँ डक्टरले चाहिँ केही टेस्टहरू गराउनु भन्नुभएको छ, अनि त्यही भएर यहाँ म अहिले आएको। अनि सुन्नु नि, बाहिरको डक्टरले सिफारिस गर्दाखेरि होइन, हामीले यहाँ चेक जाँच गर्न मिल्छ कि मिल्दैन?
मिल्छ नि दाजु, हिँड्नुहोस्, म तपाईँलाई यहाँको प्रक्रिया देखाइदिन्छु।
ए ल ल, गो।
यो चाहिँ बिचको बिल्डिङ हो दाजु, यसको माथिल्लो साइडमा हेल्प डेस्क छ, त्यहाँ जानु दाजु।
नमस्ते।
नमस्ते दाई।
सुन्नुहोस् न बहिनी, बाहिर डक्टरको सिफारिसमा हामीले केही ब्लडहरू चेक जाँच गर्न मिल्छ कि मिल्दैन?
मिलिहाल्छ नि दाई। यो मात्र होइन, यो अस्पतालमा अरू अरू जस्तै डक्टरले 3-3 महिनामा जाँच गर्ने, रगत जाँच भयो, पिसाब जाँच भयो, त्यो जाँचहरू पनि गर्न मिल्छ।
मेरो चेक जाँच गर्नुपर्ने थियो कि, त्यो प्रक्रियाहरू मलाई के के बुझाइदिनुहुन्छ?
हजुरसँग डक्टरको सिफारिस कागजहरू केही छ? डक्टरले जाँच लेखिदिनु भएको कागजहरू?
ला ला, कागजै बिर्सेछु मैले यार। मसँग मोबाइलमा चाहिँ फोटो छ।
ल हुन्छ नि त, मोबाइल दिनुहोस् न मलाई। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम रोमन श्रेष्ठ हो, 45 वर्ष।
हजुरलाई चाहिँ डक्टरले सिबिसी गराउनु भन्नुभएको रहेछ, म हजुरको सिबिसीको फर्म भरिदिन्छु ल।
ए हुन्छ हुन्छ, भइहाल्छ नि।
ल दाइ, हजुरको फर्म भयो ल। अब दाइ यो फर्म भयो, अब हजुर चाहिँ बिलिङ काउन्टर जानु ल। तल्लो बिल्डिङमा चाहिँ हाम्रो बिलिङ काउन्टर छ। अब त्यो बिलिङ काउन्टरमा हजुरको बिलिङ भएपछि चाहिँ हजुर ल्याब जानुहोस् ल। ल्याब चाहिँ हाम्रो 25 नम्बरमा पर्छ है।
ए हुन्छ बहिनी, thank you, appreciate हुन्छ। Thank you. A brother, के अरे प्रयोगशाला कहाँ हो? ए ल, thank you. के अरे ल्याबको रिपोर्ट?